दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम माउन्टेन स्पोर्ट्समा यहाँहरूलाई स्वागत छ। म सुजन चालिसे। दर्शकवृन्द, कार्यक्रम माउन्टेन स्पोर्ट्समा हामीले खेल क्षेत्रका विभिन्न प्रसङ्गहरूलाई जोडेर संवाद गर्दै आएका छौँ र यो साता नेपाली फुटबल क्षेत्रमा एकदमै गरमाएको विषय छ प्रशिक्षक अब्दुल्लाह अलमुताइरीको राजीनामाको विषय। प्रशिक्षक अलमुताइरीले फेसबुकबाट मलाई एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेम्वाङको कारण राजीनामा दिन बाध्य भएँ म भनेर फेसबुकमा पोस्ट गरिसकेपछि यो विषयले अहिले एकदमै चर्चा पाइरहेको छ र वरिष्ठ उपाध्यक्ष पंकज नेम्वाङलाई लिएर विशेष टीका टिप्पणी पनि भइरहेको छ। साथसाथै एन्फालाई पनि नेपाली खेल प्रेमीहरूले प्रश्न उठाइरहेको अवस्था छ। यही विषयमा संवाद गर्नका लागि आज हामीसँग हुनुहुन्छ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेम्बाङ। उहाँसँग हामी कुराकानी गरेर यो घटनाको सत्य तथ्य के हो र उहाँले यो घटनालाई कसरी निहाल्नु भएको छ भन्ने विषयमा संवाद गर्नेछौँ। सर्वप्रथम उहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। पंकज सर, स्वागत छ।
धन्यवाद सुजनजी।
हामी यो मैले भर्खरै जोडेको विषयमा एउटा छोटो रिपोर्ट हेर्छौँ र रिपोर्टपछि भएको सत्य तथ्य घटनाको बारेमा के हो भन्ने कुरामा यहाँलाई संवाद गर्छौँ र प्रश्न सोध्छौँ।
हजुर, हुन्छ।
दर्शकवृन्द, हामी एउटा छोटो रिपोर्ट जोड्छौँ र रिपोर्टपछि हाम्रो संवादको क्रम निरन्तर जारी रहनेछ। आइतबार दिउँसो नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले पदबाट राजीनामा दिने घोषणा गरे। साफ च्याम्पियनसिपको तयारीका क्रममा राष्ट्रिय टोलीलाई प्रशिक्षण दिइरहेका अलमुताइरीले अप्रत्याशित रूपमा सामाजिक सञ्जाल मार्फत राजीनामा घोषणा गर्दा सम्पूर्ण खेलप्रेमीको मनमा चिसो पस्यो। साथै उनले एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेम्वाङका कारण राजीनामा दिन लागेको उल्लेख गर्दा यी दुईको सम्बन्धबारे अनेक टीका टिप्पणी तथा शङ्का आशंका गर्न थालियो। तर एन्फा वरिष्ठ उपाध्यक्ष नेम्वाङ भने अलमुताइरीसँग आफ्नो कुनै प्रकारको नराम्रो सम्बन्ध नरहेको बताउनुहुन्छ। आफूले प्रशिक्षकको भूमिकामा बाधा पुग्ने कुनै काम नगरेको उहाँको प्रश्नोक्ति छ। आफू निर्दोष रहे पनि आउँदै गरेको एन्फा निर्वाचनलाई लक्षित गर्दै विपक्षीको योजना अनुसार नियोजित ढङ्गले दुष्प्रचार गर्न खोजिएको उपाध्यक्ष नेम्वाङले आरोप लगाउनुभयो।
म दोषी पाइएको एक मिनट पनि म एन्फा बस्ने छुइनँ, म राजीनामा दिन तयार छु। यो प्रमाणित हुनु पर्यो। मुख्य प्रशिक्षकज्यूले यो प्रमाणित गरिदिनुहोस् कि मैले गएका 3 हप्तामा उहाँलाई कहाँनिर दुःख दिएँ। म आफै आश्चर्यचकित छु र म यी यस्ता यो अनप्रोफेसनल कुराहरूको म पछि लाग्दिनँ। मैले यो कुरालाई कसरी बुझिरहेछु भने एन्फाको आगामी निर्वाचनको निम्ति यो म माथिको यो षड्यन्त्र हो भन्ने मैले बुझिरहेछु।
अलमुताइरीले फेसबुकबाट राजीनामा दिने घोषणा गरे पनि औपचारिक रूपमा राजीनामा नआएको एन्फाले जनाएको छ। प्रशिक्षकको सामाजिक सञ्जालको अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको र औपचारिक रूपमा राजीनामा आएपछि मात्र थप धारणा राख्न सकिने एन्फा प्रवक्ता किरण राई बताउनुहुन्छ।
उहाँको आधिकारिक राजीनामा आएको छैन। उहाँले आफ्नो पोस्टमा, फेसबुक पोस्टमा पोस्ट गर्नुभएको हो। त्यस पछाडि उहाँसँग त्यो पोस्टकै विषयमा पनि हामी छलफलमै छौँ। त्यसकारण अहिले राजीनामाको विषय अब उहाँले पोस्ट गरेको हुँदा, आधिकारिक लिखित नआइसकेको हुँदा अहिले नै यसै भन्न सक्ने स्थिति चाहिँ छैन।
प्रशिक्षकको राजीनामाबारे शङ्का उपशङ्का चलिरहँदा एन्फा अध्यक्ष कर्म छिरिङ शेर्पा र स्वयं प्रशिक्षक अलमुताइरी भने यो विषयमा केही बोल्न खोजिरहेका छैनन्। राजीनामाको घोषणा पश्चात आइतबार दिउँसो करिब 1 घण्टा गोप्य छलफलमा रहेका अध्यक्ष र प्रशिक्षकको यो मौनताबाट थप शङ्का गर्ने ठाउँ प्रशस्त छ। केही दिनअघि प्रशिक्षकको धुम्रपान गर्ने बानीको बारेमा प्रश्न गर्दा अलमुताइरी एक महिला पत्रकारसँग गरेको व्यवहारले आलोचित बनेका थिए। सो घटना पश्चात पत्रकारले प्रशिक्षकको व्यवहारको बारेमा एन्फासँग स्पष्टीकरण माग गरेका थिए। सोही कारण पनि दबावमा रहेका अलमुताइरीले राजीनामा दिन लागेको हुन सक्ने विश्लेषण भइरहेको छ। कारण जे पो होस्, प्रशिक्षकको राजीनामा विषयमा गहिरो छानबिन हुनु आवश्यक छ। अचानकको राजीनामा वरिष्ठ उपाध्यक्षसँगको सम्बन्ध हो वा पत्रकारसँगको दुर्व्यवहार हो, यथाशीघ्र सत्य तथ्य पत्ता लगाई दोषीलाई कारबाही गर्दै नेपाली फुटबललाई सही दिशा दिने काम एन्फाले गर्नुपर्छ। साफ च्याम्पियनसिपको तयारीमा रहेका नेपाली टोलीको भविष्यमाथि खेलबाड गर्ने छुट कसैलाई पनि छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ सुजन चालिसेको रिपोर्ट। के हो यो रिपोर्ट त भर्खरै हेरिहाल्नुभयो। यो रिपोर्टमा अलमुताइरीले आफ्नो फेसबुक पोस्टमा लेख्नुभएको छ, मेरो राजीनामा दिनुपर्नाको कारण चाहिँ एन्फा वरिष्ठ उपाध्यक्ष पंकज नेम्बाङ यानि कि यहाँ हुनुहुन्छ भनेर। यसलाई कसरी हेर्नुभएको छ?
होइन, अब एन्फाका प्रवक्ता किरण राईजीले नै भनिसक्नुभयो कि उहाँको राजीनामा आएको छैन भनेर, होइन? त्यसले गर्दाखेरि उहाँको यो स्ट्याटस मात्रै हो सामाजिक सञ्जालमा, होइन?
मैले पहिले पनि भनिसकेको छु, यो एउटा एन्फाको आगामी निर्वाचनको निम्ति मेरो व्यक्तित्वमाथि को यो एउटा झुठो लान्छना लाउने एउटा सानो प्रयास मात्र हो।
एन्फा प्रवक्ताले राजीनामा आएको छैन भनेर भन्नुभएको छ, तर यो फेसबुकको स्ट्याटसले गर्दाखेरि नेपाली खेल क्षेत्रमा अवलोकन गर्ने हो भने अब्दुल्ला अलमुताइरीले लगभग राजीनामा दिएर छोडिसकेको भन्दा पनि धेरै टीका टिप्पणीहरू चाहिँ अहिले भइरहेका छन्। यस्तो किन भएको होला?
टीका टिप्पणी चाहिँ धेरै भइरहेछ होइन, किनभने उहाँको फेसबुकमा फलोवर्सहरू धेरै हुनुहुन्छ, फ्यान्सहरू धेरै हुनुहुन्छ, धेरै फुटबल समर्थकहरूले मुख्य प्रशिक्षकजीलाई चाहिँ मन पराउनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँले एउटा सानो स्ट्याटस लेख्दाखेरि पनि थुप्रै कुराहरूको कमेन्टहरू आउँछ, थुप्रै समर्थकहरूले आफ्नो धारणा राख्नुहुन्छ। तर अब मैले यहाँनिर नबुझेको कुरो मैले तपाईँहरूलाई पहिले अलमुतारीजीसँग मेरो यो नेपालको टिम वर्ल्ड कप क्वालिफाइङ र फ्रेन्डली म्याच खेल्नु जाँदाखेरिको मैले त्यो जुन चाहिँ
मेसेन्जर च्याट
मेसेन्जर च्याट पनि देखाएँ होइन, त्यसमा राम्रो कुराहरू भइरहेछ होइन। अनि अब मैले जुन बारेमा चाहिँ धन्यवाद कोच, तपाईँले राम्रो गर्नुभयो, खेलाडीहरूले राम्रो खेले, तपाईँहरूलाई सलाम छ भनेर जुन बारेमा लेखेको चाहिँ अस्ति भर्खर शनिबार 6:50 thank you नमस्ते भनेर पठाउनु भइरहेछ होइन।
जुन 12मा लेख्नुभएको सन्देशको रिप्लाई अस्ति मात्र आयो।
अस्ति गएको शनिबार मात्रै लेख्नु भइरहेछ र उहाँले आइतबार जुन स्ट्याटस लेख्नु भएछ त्यसको केही घन्टा अगाडि, 7-8 घन्टा अगाडि होला होइन, एउटा स्ट्याटस लेख्नु भइरहेछ। हाम्रो मुख्य उद्देश्य भनेको हार्डवर्क गरेर चाहिँ नेपाली फुटबललाई विकास गर्ने होइन, त्यो पनि फुटबल फ्यान्सको नाममा लेख्नु भइरहेछ होइन,
नेपाली फुटबल फ्यान्स भनेर
डियर नेपाली फ्यान्स भनेर सम्बोधन गरेर लेख्नु भइरहेछ होइन। अनि तपाईँहरूको लभ मायाले चाहिँ हामी सक्सेस हुन्छौँ भनेर लेख्नु भइरहेछ होइन। अब मैले उहाँको त्यो मेरो राजीनामा दिन जाँदैछु भन्ने स्ट्याटसको पहिलेको स्ट्याटस, अगाडिको स्ट्याटस होइन, र शनिबार मसँग भएको च्याट त्यसले गर्दाखेरि यो चाहिँ उहाँले चाहिँ मलाई पनि के भन्नुभएछ भने, उहाँले के स्वीकार्नु भइरहेछ भने मेरो एन्फामा 80%सँग चिनजान छ, 20%सँग छैन, भविष्यमा हुन्छ होला भनेर भन्नुभएको छ होइन। मेरो पनि अब अफिसियल्ली चिनजान उहाँसँग सचिवालयबाट भएको छैन होइन, तर म प्रशंसा गरिरहेको छु।
नेपाल आएर नेपाली खेलाडीहरूलाई प्रशिक्षण दिइरहनु भएको यतिका महिना भइसक्यो, तर यहाँहरूको अफिसियल्ली चिनजान भएको थिएन।
अफिसियल्ली चिनजान सचिवालयले गराएकै छैन होइन। अब त्यसमा हाम्रो पनि कमी कमजोरी रह्यो होला होइन, एन्फाको तर्फबाट पनि कमी कमजोरी रह्यो होला, त्यसलाई अन्यथा लिनु हुँदैन होइन। किनभने अब यो यस्तो समय छ होइन, कोभिडको समय छ, लकडाउनको समय छ होइन, म पनि 2 महिना थलिएर बसेँ कोभिडले गर्दाखेरि होइन। अब त्यसलाई अन्यथा लिनु हुँदैन, त्यसलाई मैले सामान्य रूपमै लिएको छु होइन। र मैले चाहिँ अब यो यसरी स्ट्याटस अचानक आउनुको पछाडि उहाँलाई पनि उहाँमा यो कुराहरू चाहिँ मेरो विरुद्धमा भएको कुराहरू चाहिँ भरिएको हुनुपर्छ, उहाँको कान फुकिएको हुनुपर्छ, उहाँलाई उक्साइएको हुनुपर्छ होइन। किनभने मैले उहाँको समाचार, उहाँले बोलेको समाचारमा चाहिँ पदाधिकारीहरूको पनि मानसिकता परिवर्तन हुनुपर्छ नेपाली फुटबल परिवर्तन हुनको लागि भन्ने कुराहरू मैले समाचारमा सुन्ने बित्तिकै मैले महासचिवज्यूलाई यो उहाँको क्षेत्र होइन, प्रशिक्षकले बोल्ने क्षेत्र होइन, उहाँलाई स्पष्टीकरण लिनुहोस्, मौखिक लिनुहुन्छ, लिखित लिनुहुन्छ, लिनुहोस्। महासचिवज्यूले मौखिक स्पष्टीकरण लिएर भन्नुभयो कि मलाई अबदेखि यस्तो नगर्नु, यसरी नबोल्नु भनेर भनिरहेछु, मैले सुझाव दिइरहेछु भनेर म त्यसैमा विश्वस्त भएँ होइन।
तपाईँले सुझाव चाहिँ दिनुभएको हो कि यो अलमुताइरीले बोल्ने विषय होइन, यो विषयमा स्पष्टीकरण माग गरिनुपर्छ भन्ने सुझाव तपाईँले दिनुभएको थियो।
हो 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 मैले दिएको हो। किनभने म हेर्नुहोस्, पहिलेदेखि नै विधि विधान हैन को विषयमा आवाज उठाउँदै आइरहेको छु एन्फामा, हैन। यो संस्था विधिसम्म चल्नुपर्छ भनेर हामीले लामो समयसम्म सङ्घर्ष गरेर आएको व्यक्ति हो म, हैन। सबैले यसको नियम पालना गर्नुपर्छ, सबै अनुशासित हुनुपर्छ,
आफ्नो कार्यक्षेत्रमा आफू रहनुपर्छ।
हो, आफ्नो कार्यक्षेत्रमा रहनुपर्छ, सबैले एक आपसमा समझदारी बनाउनुपर्छ, एक अर्काको काममा सहयोग पुर्याउनुपर्छ, एक अर्कामा सम्मान गरागर हुनुपर्छ भन्ने व्यक्ति हो म, हैन। त्यसैले उहाँले आफ्नो क्षेत्रदेखि बाहिर गएर बोल्दाखेरि मैले त्यो कुरा राख्ने कि नराख्ने, हैन, मैले त्यो कुरा राखेँ, किनभने म संस्थाको जिम्मेवार व्यक्ति हो, हैन। अब अलमुताइरीजीको त्यस पछाडि मात्रै मैले अलमुताइरीजीको एउटा इन्टरभ्यू सुने nepalese.com मा, उहाँले त बोल्नै नहुने कुराहरू बोल्नु भइरहेछ। अब यो कुरा त मैले फेरि महासचिवजी र अध्यक्षज्यूलाई चाहिँ मैले कुरा राख्नुपर्ने हुन्छ।
पछिल्लो अन्तर्वार्तामा अलमुताइरीको कन्ट्र्याक्ट एक्सटेन्सनको कुराहरू भइरहँदाखेरि अलमुताइरीले चाहिँ के भन्नुभएको थियो भने यदि मलाई कम्फर्टेबल फिल हुँदैन भने म छोडेर जान्छु भन्ने कुरा राख्नुभएको थियो। यो उहाँको दिमागमा पहिल्यै नै यस्तो मानसिकतामा यो भरिसकेको थियो यो कुराहरू।
अब होइन, उहाँले अब किन अब छोडेर जान्छु भन्नुभयो, उहाँलाई किन कम्फर्टेबल भएन, होइन, र उहाँले यो कुराहरू किन मिडियामा मात्रै भन्नुहुन्छ?
जस्तो कि तपाईँलाई नै लक्षित गरेर लेखिएको राजीनामा विषयको पोस्टमा पनि उहाँले विगत 3 हप्तादेखि चाहिँ यहाँले उहाँलाई आफ्नो हिसाबले काम गर्न दिइरहनु भएको छैन भन्ने हिसाबले र लास्टमा के पनि लेख्नुभएको छ भने I think you feel happy now पंकज नेम्बाङ भनेर मैले छोडेपछि तपाईँलाई खुसी लाग्यो होला भन्ने किसिमको एउटा सन्देश दिनुभएको छ नि। यो फेसबुकमा पोस्ट गरिरहनु पर्ने विषय कतिको, यो फेसबुकमै पोस्ट गर्नुपर्ने विषय हो कि होइन?
यो पक्कै पनि होइन, हेर्नुहोस्, पक्कै पनि होइन। हामी पनि एउटा अनुशासनमा बस्नुपर्छ, उहाँ पनि एउटा अनुशासनमा बस्नुपर्छ, होइन। यो उहाँको एउटा अनुशासनहीन कार्य हो भन्छु म, होइन। प्रशिक्षकले मैले 3 हप्तादेखि मैले के ड्रामा गरेँ, मैले उहाँलाई कहाँ असहयोग गरेँ, होइन, त्यो त महासचिवजीलाई भन्नु पर्यो, टिम म्यानेजर जी हुनुहुन्छ उहाँसँग हरदम, उहाँलाई भन्नु पर्यो, होइन। अध्यक्षजीसँग उहाँको राम्रो सम्बन्ध छ, महासचिवजीसँग राम्रो सम्बन्ध छ, टिम म्यानेजरजीसँग राम्रो सम्बन्ध छ, उहाँहरूलाई किन भन्नु सक्नु भएन, होइन? मलाई नै भन्दाखेरि पनि हुन्थ्यो, होइन। उहाँले त यहाँनिर त अनुशासन तोडेको देखियो नि, होइन। अब यो एउटा व्यावसायिक प्रशिक्षकले आफ्नो अनुशासनभन्दा, आफ्नो दायराभन्दा अगाडि बढेर यो आएको जस्तो लाग्यो। अब यसमा अघि नै पनि मैले भने, उहाँको पछाडि पनि उहाँलाई उक्साउने, यस्तो लेख्नु प्रेरित गर्ने, मेरो विरुद्ध कान भर्ने कामहरू भएको
नियोजित ढङ्गमा यो पोस्ट आएको हुनसक्छ भन्नुहुन्छ,
हुनसक्छ।
कोबाट नियोजित भएको होला?
अब कोबाट त म भन्दिनँ, होइन, अब मैले पनि थाहा छैन, होइन। अब यो छानबिन हुन्छ, त्यो छानबिनले त्यो कुराहरू प्रश्न पार्छ।
यहाँले थोरै एन्फा निर्वाचनलाई लक्षित गरेर मलाई प्रभाव पार्न सक्ने गतिविधिहरू भइरहेको होला भनेर शङ्का पनि गर्नुभएको छ नि, के हो?
अब यो त मैले गरेकै छैन, होइन, मैले अलमुताइरीजीलाई असहयोग गरेकै छैन, यो ध्रुव सत्य कुरा हो। मैले उहाँलाई जहिले प्रशंसै गरेको छु, होइन। अहिले पनि उहाँको प्रशिक्षणमा मैले शङ्का गरेको छुइनँ, प्रशंसै गरेको छु। आजको दिनसम्म, यो समयसम्म मैले उहाँलाई प्रशंसै गरेको छु, उहाँको कार्यको प्रशंसै गरेको छु, होइन।
अलमुताइरी अहिलेको नेपालको अवस्थामा नेपाली टिमलाई चाहिने कोच हो कि होइन?
अवश्य अवश्य उहाँलाई चाहिने कोच हो, चाहिने प्रशिक्षक हो, राम्रो काम गर्नुभएको थियो। तर उहाँले आफ्नो दायराभन्दा नागेर थुप्रै कुराहरू गर्नुभएको मैले उहाँको इन्टरभ्यूमा पढेँ, सुने, होइन। त्यो हामीले समयमै रोक्नु नसक्नु हाम्रो पनि जिम्मेवारी हो, त्यसमा हामी पनि चुकेका छौँ,
थोरै यो फेसबुक पोस्टकै विवादलाई लिएर, विषयलाई लिएर यहाँको व्यक्तिगत फेसबुकमा गएर पनि नेपाली फुटबल फ्यान्सहरूले नराम्रो प्रतिक्रियाहरू दिने, कमेन्ट्सहरू गर्ने कामहरू गर्नुभएको छ। नेपाली फुटबल फ्यानले यस्तो गर्नुपर्ने हो कि होइन, अथवा उहाँले नबुझिकन नै यो कमेन्ट गर्नु कतिको जायज हो जस्तो लाग्छ?
होइन, अब मैले अघि पनि भने उहाँको फलोवर्स फ्यान्सहरू थुप्रै छन् होइन। म यसलाई सामान्य रूपमा लिन्छु। हेर्नुहोस् होइन, यो नेपाली फुटबलप्रति उहाँहरूको चासो मायाको रूपमा लिन्छु होइन, म यसलाई सकारात्मक रूपमा लिन्छु। तर उहाँहरूले यस्तो कुरोहरू चाहिँ बुझेर कमेन्ट गरिदिनु भएको भए म अझ खुसी हुन्थेँ, किनभने अब यस्तो कमेन्टहरू आइरहेछ कि
यहाँको व्यक्तिगत रूपमा साथसाथै परिवारसँग जोडेर पनि कमेन्टहरू आइरहेको छ।
व्यक्तिगत रूपमा हो यो त अब मेरो निजी मामलामा अब उहाँले मेरो नामै टोकेर दिइसके पछाडि त मेरो निजी जीवनमा त यसले त दूरगामी नराम्रो प्रभाव पार्यो होइन। मेरो पनि परिवार छ होइन, मेरो पनि सामाजिक जीवन छ होइन, त्यसलाई त नराम्रो प्रभाव पार्यो नि। तर म यी प्रभावले म एक एक ऊ पनि डगमगाउने छुइनँ, किनभने मेरो नेपाली फुटबलप्रतिको लगाव, मेरो नेपाली फुटबलप्रतिको यतिका वर्षसम्मको समर्पण होइन, मेरो यो योगदान होइन, यसले असर गर्ने छैन। यी यस्ता कुराहरूले मलाई अझ बढी नेपाली फुटबलप्रति अझ बढी डटेर, सजग भएर, इमान्दार भएर काम गर्न यसले मलाई प्रेरित गरेको छ।
तपाईँले केही बेर अघि पनि जोड्नु भएको थियो नि, मैले अनुशासनको विषयलाई लिएर अलमुताइरीसँग स्पष्टीकरण माग गर्नुपर्छ भन्ने आवाज राखेको थिएँ भनेर। जतिसम्म तपाईँले अलमुताइरीलाई व्यक्तिगत रूपमा चिन्नुभएको छ, यति सानो विषयलाई लिएर यो ठुलो निर्णय गर्न सक्ने, निर्णय गर्न खोज्ने किसिमको मान्छे हो अलमुताइरी?
हेर्नुहोस्, मैले अब हेरेँ उहाँ अलिकति सामाजिक सञ्जालमा टाइम दिन, मिडियामा आफ्नो कुराहरू राख्न मन पराउनु हुने रहेछ होइन। त्यो स्वाभाविक होला होइन, त्यसलाई म सामान्य रूपमै लिन्छु। तर उहाँले चाहिँ आफ्नो दायराभित्र रहेर ती कुराहरू गर्नुपर्छ होइन। उहाँलाई नेपाली फुटबलमा 10 वर्ष, विगतका 10 वर्ष, 20 वर्ष, 30 वर्ष नेपाली फुटबलमा योगदान दिने व्यक्तिहरू, खेलाडीहरू, प्रशिक्षकहरू होइन, एन्फाका पदाधिकारीहरू, ती खेलाडीहरूका समर्थकहरू, प्रशिक्षकका समर्थकहरूको पनि अपमान गर्नुभएछ। विगतका 10, 20, 30 वर्षका टिम त नयाँ नयाँ देश घुम्नु मात्रै जानुभएको भनेर उहाँले कमेन्ट गर्नुभएछ। त्यो अधिकार उहाँलाई कसले दिन्छ? त्यो नेपाली खेलाडीहरूको होइन विषयमा, नेपाली राष्ट्रिय टिमको, विगतको नेपाली राष्ट्रिय टिमको विषयमा उहाँले त्यसरी कमेन्ट गर्ने उहाँको हैसियत हो? त्यतिखेर एन्फाले स्पष्टीकरण लिनु पर्थ्यो होइन। तर उहाँको त अध्यक्षसँग, महासचिवसँग, टिम म्यानेजरसँग राम्रो सम्बन्ध छ होइन। मलाई चाहिँ यस्तो कुराहरू मलाई पच्दैन। हेर्नुहोस्, म किनभने सबैले आफ्नो क्षेत्रमा अनुशासित भएर, इमान्दार भएर काम गर्नुपर्छ भन्ने मेरो विश्वास हो। मैले यो कुराहरू गर्दाखेरि यसरी अप्रत्याशित रूपमा होइन, यसरी अनुशासनहीन ढङ्गले होइन, त्यही माथि अब व्यावसायिक विदेशी प्रशिक्षक, यत्रो नेपालीहरूले माया गरेको प्रशिक्षक, यत्रो एन्फाले सपोर्ट गरेको प्रशिक्षक होइन, बाट यस्तो आउनु यो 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 केटाकेटी कुरा भयो। हेर्नुहोस्, नेपालका लागि
एउटा प्रशिक्षक भइसकेपछि देखाउनु पर्ने जुन प्रोफेसनलिजम छ, प्रोफेसनलिजमको अभाव भयो भन्नुहुन्छ।
पक्कै पनि उहाँले यो कुराहरू सुधार गर्नै पर्छ।
थोरै अगाडि यहाँले भन्नुभयो नि उहाँको एन्फाको अध्यक्षसँग, महासचिवसँग राम्रो सम्बन्ध छ भनेर, तपाईँको चाहिँ सम्बन्ध कस्तो छ उहाँहरूसँग?
अब मैले भनेको होइन, त्यो त मुख्य प्रशिक्षकज्यूले नै भन्नुभएको हो मेरो राम्रो सम्बन्ध छ भनेर, होइन।
मैले यहाँलाई सोध्न चाहेँ, यहाँको सम्बन्ध कस्तो छ?
अब जस्तै हेर्नुहोस्, मेरो सम्बन्ध सबैसँग मेरो सम्बन्ध राम्रो छ, हेर्नुहोस् राम्रो छ। तर म जहिले पनि एन्फाभित्र भएका विकृति, विसङ्गति, नियम विपरीत भएका कार्यहरूको आवाज उठाउँदै आएको व्यक्ति हो।
यहाँले भने जस्तै पहिला पनि एन्फाको निर्णयहरूमा विभिन्न विषयहरूमा यहाँले असन्तुष्टि जनाउँदै आउनुभएको छ र त्यो असन्तुष्टिहरूले चाहिँ के भन्ने विश्लेषण हुन्छ भने यहाँको सम्बन्ध एन्फा अध्यक्षसँग त्यति राम्रो छैन, अलिक चिसो सम्बन्ध छ भन्ने विश्लेषण पनि हुन्छ नि, यो साँचो हो?
मबाट चाहिँ त्यस्तो छैन मेरो पक्षबाट, होइन। अब उहाँहरूको पक्षबाट कस्तो छ म त्यतातिर उनै गर्दिनँ क्या। अब तपाईँ र मेरो सम्बन्ध म राम्रो देख्छु, तपाईँले कस्तो देख्नुहुन्छ भन्ने कुरो म त्यतातिर जान चाहन्न, होइन। किनभने त्यो उहाँहरूको विषय हो, होइन, उहाँहरूले देखाउने विषय हो, होइन। मेरो तर्फबाट मेरो एन्फाका सबै साथीहरूसँग, पदाधिकारीज्यूहरूसँग राम्रो सम्बन्ध छ, इमान्दार सम्बन्ध छ, व्यावसायिक सम्बन्ध छ।
थोरै अब यो एन्फा निर्वाचन पनि आउँदैछ, एन्फा निर्वाचनमा यहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, आगामी निर्वाचनमा यहाँको भूमिका के हो, यहाँको उद्देश्य के हो, कुन पोस्टमा लड्नुहुन्छ भन्ने छ?
अब यो कुराले त झन् मलाई निर्वाचनमा अझ डटेर लाग्नुपर्छ भन्ने चाहिँ मलाई बोध गराइरहेछ, होइन। मैले सबै साथीहरूसँग मेरो छलफल भइरहेको छ, होइन। अब मैले कुन पोस्टमा लड्ने, के गर्ने भन्ने कुरोहरू हामी छलफलकै क्रममा छौँ, होइन। अब सबै साथीहरूको क्राइटेरिया अध्यक्षदेखि सदस्यसम्म लड्ने क्राइटेरिया पुगेको छ।
यहाँ वरिष्ठ उपाध्यक्ष भइसक्नु भएको भएर अध्यक्षमा चाहिँ अब यहाँको पोस्ट चाहिँ अध्यक्षको लागि लड्ने हो कि भन्ने कुराले र यो अध्यक्षको लागि लड्ने भनिसकेपछि अब यहाँको विरुद्धमा अथवा यहाँलाई प्रभावित पार्ने गरी यो पोस्टहरू सार्वजनिक हुने राजीनामाको विषय आयो र केही दिन अगाडि एन्फाका अन्य पदाधिकारीहरूले पनि राजीनामा दिइरहेको विषय छ। यो एन्फाभित्रको राजनीतिलाई लिएर चाहिँ अहिले सबै खेलप्रेमीहरू चाहिँ एकदम उत्सुकताको साथ हेरिरहेको अवस्था छ क्या, यसलाई कसरी लिनुहुन्छ?
होइन। अब यो अध्यक्षमा उठ्ने नउठ्ने त सबैले अब सुझावहरू दिइराख्नु भएको छ मलाई, होइन। त्यो सुझाव सङ्कलन गरिरहेको छु, सरसल्लाह गरिरहेको छु, होइन। अब उचित समयमा हाम्रो उम्मेदवारीको घोषणा पनि हुनेछ। र अब तपाईँले भन्नुभयो यो विभिन्न समितिबाट जुन राजीनामा आयो, त्यो राजीनामा चाहिँ मैले के पाइरहेछु भने समिति बनाएर अधिकार समितिलाई नदिई, संयोजकलाई थाहा नदिई काम कारबाहीहरू भएर चाहिँ उहाँहरूले राजीनामा दिएको भन्ने उहाँहरूको राजीनामा प्रष्ट छ।
विशेष गरी अलमुताइरीकै कन्ट्र्याक्ट एक्सटेन्ड गर्ने भन्ने विषयमा जानकारी नभएको भन्ने असन्तुष्टि आएको छ।
विशेष गरी भन्नाले त्यो पनि एउटा कारण हो। जस्तै अब कृष्ण थापाज्यू हाम्रो एन्फा उपाध्यक्ष, टेक्निकल समितिको संयोजक पनि, उहाँले राजीनामा दिँदाखेरि मलाई समेत जानकारी नदिई मुख्य प्रशिक्षकको म्याद थप गर्ने, U13 को फाइनल सेलेक्सन गर्ने, अनि केही अरू कुराहरू राखेर चाहिँ उहाँले राजीनामा दिनुभएछ।
यो जस्तो यहाँले चर्चा गरिरहनु भएको छ र बाहिर पनि टिका टिप्पणीहरू आइरहेको छ, यो विवादमा रुमल्लिएको एन्फाभित्रको राजनीतिले गर्दाखेरि नेपाली फुटबललाई कस्तो असर पार्ला
एन्फाभित्रको राजनीति हुनु स्वाभाविक हो, होइन, तर नराम्रो राजनीतिक खेल हुनु चाहिँ नेपाली फुटबलको निम्ति यसले नकारात्मक असर गर्छ भन्ने
र गर्दै आइरहेको छ भनौँ न विगतदेखि।
सम्भावना बढिरहन्छ, होइन। हामीले कर्माजीको नेतृत्वमा क्लिन स्विप, चुनावमा क्लिन स्विप गरिसके पछाडि हाम्रो विश्वास, हाम्रो चाहना चाहिँ अखिल नेपाल फुटबल सङ्घ विधि विधान सम्मत, पारदर्शिता सम्मत, पारदर्शी रूपले, होइन, सबैलाई समेटेर सामूहिक नेतृत्व गरेर अगाडि बढ्छ भन्ने हामीले कल्पना गरिरहेथ्यौँ। तर त्यो कल्पना मात्रै भयो, व्यवहारमा हामीले उतार्न सकेनौँ, होइन। यसले नेपाली फुटबललाई सकारात्मक असर
पक्कै पनि पार्दैन।
पक्कै पनि पार्दैन होला भन्छु। जति सकारात्मक रूपमा काम गर्न हामीले प्रयास गरे पनि, होइन, आर्थिक नियमावली विपरीत, विधान विपरीत कार्य गरिसके पछाडि नेपाली फुटबललाई त यसले नकारात्मक असर नै पार्छ, प्रभाव नै गर्छ, होइन। तर पनि हामीले यो चाहिँ एन्फाको राजनीतिभित्रको कुरा भयो, होइन। अब खेल क्षेत्रको कुरा चाहिँ हामीले छुट्टै राखेका छौँ, होइन। खेल क्षेत्रको प्रतियोगिताको कुराहरू छुट्टै राखेका छौँ। यो चाहिँ नितान्त टेक्निकल समितिले, प्रशिक्षकले, उहाँहरूले गर्ने कार्य हो। त्यसमा हामीले सहयोगी भूमिका गर्दै आइरहेका छौँ। त्यसको रिजल्ट चाहिँ सकारात्मक हामीले पाइरहेका छौँ। एन्फाको राजनीति नकारात्मकतातिर बढ्यो, तर एन्फाको अखिल नेपाल फुटबल सङ्घकै त्यो खेल क्षेत्रको चाहिँ नेपाली फुटबलको रिजल्ट चाहिँ हामीले सकारात्मकतिर पाइरहेको छौँ।
यो दुईटा पाटो अलगिएर बस्न सक्छ, छुट्टै छुट्टै जान सक्ला।
जान सक्दैन र जानु हुँदैन पनि भन्छु। मैले के भन्ने गरिरहेछु भने जसरी ग्राउन्डभित्र खेल जित्नका लागि हाम्रो टिम एउटा समझदारीका साथ, एउटा विश्वासका साथ, हैन, एउटा टिमवर्कका साथ खेल्छन्, त्यसै गरी हामी एन्फा पदाधिकारीहरू पनि, एन्फा सचिवालय पनि त्यो विश्वासका साथ, त्यो समझदारीका साथ, त्यो इमान्दारीका साथ हामी कार्य गर्नुपर्छ, अघि बढ्नुपर्छ भन्ने कुराहरू राख्दै आइरहेको व्यक्ति एउटा म पनि हो र त्यसमा सदैव मैले आवाज उठाउँदै आइरहेको छु। विधान विपरीत भएका कुराहरू, नियमावली विपरीत भएका कुराहरूमा सदैव मैले नोट अफ डिसेन्ट लेखिरहेको छु, नेतृत्वलाई झकझगाइरहेको छु।
अब यो हामी अन्तिममा पनि छौँ कार्यक्रमको। अन्तिममा मैले थोरै जोड्न चाहेँ, अलमुताइरीले खुलाउनु भएको प्रसङ्ग र यहाँले कुराकानी गर्दाखेरि म चाहिँ निर्दोष छु, मैले केही पनि गरेको छैन भन्ने प्रसङ्ग यहाँको पाटो पनि छ। यहाँहरू दुईजनाको समझदारी अब पुनः संवाद कहिले हुन्छ र अलमुताइरीले राजीनामा दिनु होला कि नहोला, यहाँलाई के लाग्छ?
हेर्नुहोस्, यो आइतबारको कुरा थियो, होइन। आइतबार अलमुतारीजीसँग अध्यक्षज्यूले कुराकानी गरेर अध्यक्षज्यू पोखरा जानुभयो। हिजो बेलुकी काठमाडौँ आउनु भइरहेछ। सम्भवतः आज एन्फामा म गएर भेटेर आफ्नो कुरा राख्नेछु। मैले एन्फामा छानबिन, निष्पक्ष छानबिन हुनुपर्छ भनेर मैले मेरो निवेदन दर्ज गरिरहेछु। अब एन्फाको कार्यसमिति बैठक बस्छ र एउटा उच्च स्तरीय छानबिन समितिको माग हुन्छ। त्यो राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालयलाई पनि हुनसक्छ। हामी अनुरोध गर्न सक्छौँ एन्फाले, हैन। र मलाई विश्वास के पनि छ भने हामीले त्यो गर्नुभन्दा अगाडि अलमुतारीजीले नै आफ्नो गल्ती स्वीकारेर यसलाई सहज रूपमा अघि बढ्न उहाँले मद्दत गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। किनभने जो मान्छेले आफ्नो गल्ती स्वीकारेर, हैन, त्यसलाई अगाडि बढ्न सक्छ, ऊ अलिकति धेरै सफल पनि हुन्छ।
अलमुताइरीले आफ्नो गल्ती स्वीकारेर आएको खण्डमा पक्कै पनि यो असमझदारी हटेर नेपाली टिम पुनः स्ट्रङ भएर अगाडि बढ्न सक्छ भन्नुहुन्छ।
हो, पक्कै पनि म अलमुतारीजीले आफ्नो गल्ती स्वीकारेर, हैन, क्षमा याचना गरेमा म मेरो व्यक्तिगत जीवनमा मलाई मात्रै नभएर मेरो सम्पूर्ण परिवारलाई जुन आघात परिरहेछ, दीर्घकालीन रूपमा यसले नराम्रो असर गर्ने आघात परिरहेछ, म यो कुराहरूलाई गौण मान्दै नेपाली फुटबलको निम्ति म उहाँलाई सहर्ष स्वीकार्ने, एन्फाले सहर्ष स्वीकार्दै विगतमा भएका मिसअन्डरस्ट्यान्डिङहरूलाई क्लियर गर्दै हामी अगाडि बढ्न मलाई केही अप्ठ्यारो छैन।
हस्, माउन्टेन टेलिभिजनमा आफ्नो समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद सुजनजी, मेरो कुराहरू राख्ने मौका दिनुभयो। तपाईँ लगायत माउन्टेन टिभीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज हामीले कार्यक्रम माउन्टेन स्पोर्ट्समा नेपाली फुटबल क्षेत्रमा देखिएको यो अन्यलता र मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीको राजीनामाको विषयमा एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेम्बाङसँग संवाद गऱ्यौँ। आगामी हप्ता थप खेलकुद सम्बन्धी थप प्रसङ्गका साथ उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता सुजन चालिसे बिदा चाहन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।